नमस्कार, म डाक्टर आचार्य प्रकाश। मैले यहाँहरूलाई योगासनको एपिसोड बनाएको छु। यो दोस्रो एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत छ। मैले एकदमै बिगिनरदेखि लिएर बिस्तारै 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 एडभान्स आसनतर्फ लैजाँदैछु। यहाँहरूले प्रत्येक एपिसोडलाई ध्यान दिएर खुब निमग्न भएर चिन्तन गरेर यसको अभ्यास यहाँहरूले गर्न सक्नुहुनेछ। हिजो हामीले एन्टिरुमेटिक पोस्चरहरू गरियो। आज हामी अगाडि बढेर केही ध्यानात्मक आसन सिक्छौँ र केही हामीले जुन डाइजेसनलाई राम्रो हुने खालको, कम्मरलाई राम्रो हुने खालको त्यस्तो आसनहरू गर्न जाँदैछौँ। ध्यानात्मक आसन यानि कि हामी प्राणायाम गर्दा, ध्यान गर्दा कसरी बस्ने, जबसम्म बस्ने कला आउँदैन तबसम्म ध्यान गर्ने कला आउँदैन। शरीरलाई सही तरिकाले मिलाएर नराखेसम्म हामीले हाम्रो ऊर्जाको लेभललाई कस्मससँग मिलाउन सक्दैनौँ, हाम्रो इन्भाइरोमेन्टसँग मिलाउन सक्दैनौँ, हामीभित्रको जीवनी ऊर्जालाई हामी अवेकन गर्न सक्दैनौँ। त्यसैले बडीको जुन स्ट्रक्चर छ, जुन जियोमेट्रिक सेप छ, यसले तपाईँको ब्रह्माण्डीय ऊर्जासँग कनेक्ट गर्नलाई ठुलो सहयोग पुर्याउँछ। साथसाथै हामीभित्र भएका ऊर्जा केन्द्रहरू, हामीभित्र भएका विभिन्न नसानाडीहरू, त्यसलाई अलाइन गर्नको लागि पनि सही तरिकाले बस्न आवश्यक छ। सबैभन्दा पहिलो आसन हो सुखासन। जुन म आसनमा बस्दैछु यसलाई सुखासन भनिन्छ। यसलाई तपाईँहरूले खुट्टालाई सिधा गर्न सक्नुहुन्छ। अब बिस्तारै दायाँ खुट्टालाई खुम्च्याएर बिस्तारै फोल्ड गर्ने र बायाँ खुट्टालाई खुम्च्याएर फेरि यसको मुनिपट्टि यसरी मिलाएर राख्ने। अनि आफूलाई सहज हुने गरी कहिलेकाहीँ यहाँ पेन हुनसक्छ, त्यस्तो अवस्थामा तपाईँले थोरै रुमाललाई पट्याएर यो बिच भागमा राख्न सक्नुहुन्छ। अथवा कहिलेकाहीँ यसरी बस्दाखेरि धेरैको हिप नखुलेर यसरी उठ्ने समस्या हुन्छ। त्यस्तो उठ्ने समस्या भयो भने तपाईँले दुई साइडबाट पिल्लो अथवा ब्रेकले सपोर्ट दिएर तपाईँले यसलाई सहज बनाउन सक्नुहुन्छ। महत्त्वपूर्ण कुरा भनेको कम्मर गर्दनलाई सिधा राख्नु हो। र यदि तपाईँले यो निको भागलाई धेरै उठाएर यसरी लामो समयसम्म बस्नुभयो भने कम्मरको समस्या आउने सम्भावना बढिरहन्छ। त्यसैले तपाईँले घुँडालाई जसरी भए पनि तल झार्नको लागि तपाईँले हिप ओपनिङ पोस्चरहरू गर्न सक्नुहुन्छ। हिप ओपनिङ पोस्चरहरू जस्तै बद्ध कोणासन, अर्ध तितली आसन, तितली आसन जुन हिजो हामीले गऱ्यौँ, त्यस्तै गरी श्रोणी चालन आसन। यसले के गरिदिन्छ, तपाईँको हिपलाई ओपनिङ गरिदिन्छ। यदि साँच्चीकै गाह्रै भयो भने तपाईँले योगा बेल्टले टक्क यहाँदेखि यहाँसम्म बाँधेर पनि यसलाई सहज रूपमा अड्याउन सक्नुहुन्छ। महत्त्वपूर्ण कुरा भनेको तपाईँ कम्मर गर्दनलाई सिधा राख्ने र यो तिघ्राको कारणले तपाईँको लोअर ब्याकलाई स्ट्रेस क्रिएट गर्नु भएन, त्यो महत्त्वपूर्ण हुन्छ। यसपछि म यहाँलाई अर्ध सिद्धासनको विषयमा बताउन जाँदैछु। अर्ध सिद्धासनमा के गर्ने, यसरी एउटा खुट्टाको कुर्कुच्चाले यसरी स्वाधिष्ठान चक्रलाई यसरी छुवाउने र अर्को खुट्टालाई त्यसको ठिक अगाडिपट्टि यसरी मिलाएर राख्ने। यसलाई अर्ध सिद्धासन भनिन्छ। अब हामी सिद्धासन गर्छौँ। सिद्धासनमा के हुन्छ, यो तलको खुट्टालाई पनि ल्याएर यसरी हामीले तल्लो खुट्टाले मूलाधार चक्र र माथिल्लो खुट्टाले के स्वाधिष्ठान चक्रलाई यसरी प्रेस गर्छौँ। प्रेस गरेर कम्मर गर्दनलाई सिधा राख्छौँ। यसपछि अर्धपद्मासन। अर्धपद्मासनलाई थोरै हामी खुट्टालाई थोरै हल्लाउँछौँ, खुलाउँछौँ थोरै र अर्धपद्मासनमा जान्छौँ। अर्ध भनेको हाफ, पद्म भनेको lotus, half lotus pose. Half lotus pose गर्दाखेरि बिस्तारै बायाँ खुट्टालाई हामी खुम्च्याउँदै ल्याएर तिघ्रामा यसरी मिलाएर राख्ने र अर्को खुट्टालाई यसको तलपट्टि टक्क मिलाएर राख्ने। यसरी अर्धपद्मासन गर्न सक्छौँ। अर्धपद्मासनसँगै हामी अर्धपद्मासनमा जब हामी सक्षम हुन्छौँ, हामी पद्मासन गर्न सक्छौँ। कसरी गर्ने? अब यो तलको खुट्टालाई माथि ल्याउनु पर्ने हुन्छ, तर जबरजस्ती गर्दा समस्या हुन्छ। त्यसैले मैले यसलाई सही तरिकाले खोल्छु। यदि खोल्दाखेरि सही तरिकाले खोलिएन भने हाम्रो नी इन्जरी हुनसक्छ।
हामीले जबरजस्ती यसरी खोलिदियौँ भने नि इन्जरी हुनसक्छ। त्यसैले के गर्छौँ, दुवै हातले सपोर्ट दिएर बिस्तारै मात्रै यसरी सिधा गर्छौँ। अर्को खुट्टालाई पनि यसरी सिधा राख्छौँ। अब हामी पद्मासनको अभ्यास गर्न जाँदैछौँ। खुट्टालाई सिधा राख्ने, दायाँ खुट्टालाई यसरी खुम्च्याउँछौँ। खुम्च्याएर दुवै हातले सपोर्ट लिएर यसरी दुवै हातले सपोर्ट लिएर बिस्तारै यसरी यो जोइन्टमा, हिप जोइन्टमा ल्याएर हिललाई छुवाउँछौँ यसरी टक्क। अनि अब बिस्तारै अर्को खुट्टालाई यसरी खुम्च्याउँछौँ। खुम्च्याएर दुवै हातले सपोर्ट गर्दै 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 बिस्तारै मात्रै ल्याएर यसरी यो हिप जोइन्टमा हिललाई छुवाउने प्रयत्न गर्छौँ। अब दुवै घुँडालाई जमिनमा प्रेसर गर्छौँ र कम्मर गर्दनलाई सिधा गर्दै दुवै हातलाई ज्ञान मुद्रामा राख्छौँ। भनिन्छ पद्मासन जति पनि ध्यानात्मक आसनको राजा आसन हो, किनकि जब खुट्टाहरू यसरी तनक्क खिचिन्छ के हुन्छ, हाम्रा ब्याक नर्भहरू खिचिन्छन्, ब्याक नर्भहरू अलाइन हुन्छ, जसले गर्दाखेरि ऊर्जा बग्नको लागि सहज हुन्छ। अब यसलाई बिस्तारै बाहिर आउँदाखेरि पनि ध्यान दिएर आउनुपर्ने हुन्छ। जसको घुँडाको समस्या छ उहाँलाई यो अभ्यास राम्रो हुँदैन, त्यसैले उहाँले सुखासन, अर्धसिद्धासन, सिद्धासन जस्ता अभ्यासहरू गर्न आवश्यक छ। जसलाई घुँडाको समस्या छैन उहाँहरूले मजासँग पद्मासनमा बस्न सक्नुहुन्छ। पद्मासनबाट बाहिर आउँदाखेरि जबरजस्ती गऱ्यो भने घुँडाको समस्या आउँछ। त्यसैले बिस्तारै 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 यसलाई फुकाउँदै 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 बिस्तारै एउटा खुट्टालाई सिधा गर्ने र फेरि अर्को खुट्टालाई यत्तिकै सिधा गर्न खोज्यो भने यसले पेन निम्त्याउँछ। पहिला यसलाई यसरी घुँडालाई माथि ल्याउने अनि खुट्टालाई सिधा गर्ने। यसरी हामी पद्मासनको अभ्यास गर्न सक्छौँ। अब हामी यसपछि ध्यान वीरासन गर्न जाँदैछौँ। ध्यान वीरासनमा यसरी दुवै खुट्टालाई खुम्च्याउने, खुम्चाइसकेपछि बिस्तारै दायाँ खुट्टालाई खुम्च्याएर बायाँको हिप मुनि राख्ने र बायाँ खुट्टालाई खुम्च्याएर यसरी दायाँ साइडको हिपको साइडमा राख्ने। दुवै हातको हत्केलालाई यसरी घुँडामाथि राखेर आनन्दसँग ध्यानात्मक आसनमा बस्ने। यो आसन अत्यन्तै लाभदायक छ। यसले हाम्रो हिपको भागहरूलाई पनि खुलाउँछ। तपाईँलाई असहज हुन्छ भने यसरी साइडमा केहीको सपोर्ट दिन सक्नुहुन्छ अथवा यसरी हिपमा कुनै कुसन्स अथवा टावल राखेर हिपलाई पनि सपोर्ट गर्न सक्नुहुन्छ। यसरी आनन्दसँग बस्दाखेरि ध्यान सहज रूपमा लाग्छ। त्यसैले यसलाई ध्यान वीरासन भनिएको छ। अब बिस्तारै खुट्टालाई दुवै हातको सपोर्टले हामी सिधा गर्छौँ। सिधा गरिसकेपछि हामी वज्रासनमा जाँदैछौँ। वज्रासन वज्रनाडी जुन हाम्रो अत्यन्तै महत्त्वपूर्ण ऊर्जाको च्यानल हो, यसले सिधै वज्रनाडीलाई स्टिमुलेट गर्ने हुँदाखेरि, यसले सिधै वज्रनाडीलाई अवेकन गर्ने हुँदाखेरि यसलाई वज्रासन भनिएको हो। यो वज्रासनले हाम्रो जति पनि तलतिर सञ्चित ऊर्जा छ, यानि कि काम ऊर्जाहरू, यसलाई आध्यात्मिक ऊर्जामा रूपान्तरण गर्छ। ब्रह्मचर्यको पालना गर्नको लागि त्यस्तै हाम्रो काम ऊर्जालाई प्रेम, करुणा र ध्यानमा रूपान्तरण गर्नको लागि पनि वज्रासन एकदमै राम्रो मानिन्छ। वज्रासनले हाम्रो सम्पूर्ण रगतको सर्कुलेसनलाई एब्डोमेनतिर पुर्याइदिन्छ, जसको कारणले हाम्रो डाइजेसन एकदम राम्रो हुन्छ। जसलाई ग्यास्ट्राइटिक, ग्यास, इन्डाइजेसन समस्या छ उहाँहरूले खाना लगत्तै यो वज्रासनको अभ्यास गर्नुहोस्। कसरी गर्ने त मलाई हेर्नुहोस्। बिस्तारै मैले खुट्टालाई यसरी मिलाएर राखेको छु र बिस्तारै बायाँ खुट्टालाई खुम्च्याउँदै यसरी कुर्कुच्चालाई थोरै हिपको बाहिरपट्टि पर्ने गरी खुम्च्याउने र दायाँ खुट्टालाई यसरी थोरै कुर्कुच्चालाई हिपको बाहिर पर्ने गरी यसरी खुम्च्याउने। बुढी औँलालाई एक आपसमा खप्ट्याउने मात्रै, बुढी औँठा त्यति मात्रै, पुरै औँलाहरूलाई होइन। अनि त्यसपछि यो घुँडालाई जोड्ने, जोडिसकेपछि कम्मर गर्दनलाई सिधा राख्ने, छातीलाई थोरै माथि खिच्ने, काँधलाई थोरै फैलाउने, दृष्टि तेस्रो नेत्र अथवा नाकको अग्रभागमा अथवा अगाडिको कुनै एउटा बिन्दुमा स्थिर गर्ने।
सासलाई नर्मल छोड्ने। यसले तपाईँको सम्पूर्ण रगतको सञ्चारलाई पेटतिर पुर्याइदिन्छ, जसले गर्दाखेरि तपाईँको ग्यास, ग्यास्ट्राइटिस जस्ता समस्याहरूमा एकदमै राहत मिल्छ। खानापछि यो आसन गर्नको लागि म यहाँहरू सबैलाई रिकमेन्ड गर्छु। कम्तीमा पनि 5 मिनट यो आसनमा बसियो खाना लगत्तै भने हाम्रो डाइजेसन एकदमै राम्रो हुन्छ। अब हामी यो ध्यानात्मक आसनपछि थोरै हाम्रो डाइजेसनलाई राम्रो गर्ने खालका आसनहरू हामी गर्न जानेछौँ। हाम्रो पेट, कोर स्ट्रेङ्थनिङ तथा हाम्रा कम्मरलाई बलियो पार्न सहयोगी आसनहरू गर्न जानेछौँ। सबैभन्दा पहिला हामी पादोत्तानासन गर्न जानेछौँ। पाद भनेको खुट्टा, उत्तान भनेको त्यसलाई उठाउने, खुट्टालाई उठाउने आसन। पहिला खुट्टालाई सिधा राख्नुहोस्। बिस्तारै दुवै हातको हत्केलाले र कुइनाले सपोर्ट गर्दै गर्दै बिस्तारै कम्मरलाई जमिनमा सुताउनुहोस्। दुवै हातको हत्केलालाई हिपको दायाँ बायाँ राख्नुहोस् अथवा तपाईलाई सपोर्ट दिनको लागि हिप मुनि राख्दाखेरि एकदमै सहज हुन्छ। हत्केलालाई तलतिर फर्काएर हिप मुनि मिलाएर राख्नुहोस्। यसरी राखिसकेपछि बिस्तारै हामी पहिला एउटा खुट्टाले गर्छौँ एकपाद उत्तानासन। यसरी पुरै माथि तल, जमिनमा छुवाउन मात्रै खोज्ने तर नछुवाउने। सास लिँदै माथि, सास छोड्दै तल, सास लिँदै माथि, सास छोड्दै तल, सास लिँदै माथि, सास छोड्दै तल। बिस्तारै अर्को तर्फबाट गएर लामो सास लिँदै माथि, सास छोड्दै तल, सास लिँदै माथि, सास छोड्दै तल, सास लिँदै माथि, सास छोड्दै तल, सास लिँदै माथि, सास छोड्दै तल। यो अभ्यास गर्दाखेरि जसलाई क्रोनिक ब्याक पेन छ उहाँहरूले ख्याल पुर्याउनु पर्ने हुन्छ। उहाँहरूले यो अभ्यासलाई स्किप गर्न सक्नुहुन्छ, नगर्न सक्नुहुन्छ अथवा गरिहाले पनि आफूलाई असहज हुनासाथ यो अभ्यासलाई रोक्नुपर्ने हुन्छ। अब हामी दुवै खुट्टालाई एकसाथ गर्छौँ। गएर लामो सास लिँदै माथि, सास छोड्दै तल, सास लिँदै माथि, सास छोड्दै तल, सास लिँदै माथि, सास छोड्दै तल। यसले हाम्रो पेटको मांसपेशीहरूलाई कसिलो र बलियो बनाउँछ। गएर लामो सास लिँदै माथि, सास छोड्दै तल, सास लिँदै माथि, सास छोड्दै तल, सास लिँदै माथि, सास छोड्दै तल। यो कम्मरका रोगीहरूलाई वर्जित छ, यो गर्न हुँदैन। अब हामी यही अभ्यासमा थोरै इन्टेन्स अभ्यास गर्छौँ। यसरी 30 डिग्रीमा लगेर यसलाई रोक्छौँ। बिस्तारै 60 डिग्रीमा लगेर यसलाई रोक्छौँ। 90 डिग्रीमा लगेर यसलाई रोक्छौँ। फेरि 60 डिग्रीमा ल्याएर रोक्छौँ। 30 डिग्रीमा ल्याएर रोक्छौँ। बिस्तारै तल। यसरी यहाँहरूले पादोत्तानासनको अभ्यास गर्न सक्नुहुन्छ। अब हामी पादचक्रासन गर्न जाँदैछौँ। खुट्टालाई चक्राकारमा घुमाउने, दायाँ खुट्टालाई बिस्तारै उठाउने र बिस्तारै चारैतिर, यसरी चारैतर्फ कम्तीमा 5 पटक क्लकवाइज, 5 पटक एन्टी क्लकवाइज। सास लिँदै बिस्तारै खुट्टालाई उठाउने, सास छोड्दै बिस्तारै तल, र लामो सास लिँदै माथि, सास छोड्दै तल। अब हामी अर्को तर्फबाट पनि गर्छौँ। र लामो सास लिँदै सास छोड्दै, र लामो सास लिँदै सास छोड्दै, र लामो सास लिँदै सास छोड्दै, र लामो सास लिँदै, र लामो सास छोड्दै। त्यस्तै गरी हामी अर्को तर्फबाट पनि गर्छौँ। र लामो सास लिँदै माथि, सास छोड्दै तल। पुरै चारैतिर घुमाउँछौँ, पुरै चारैतिर। र लामो सास लिँदै सास छोड्दै, र लामो सास लिँदै सास छोड्दै, र लामो सास लिँदै सास छोड्दै। अर्को तर्फबाट पनि र लामो सास लिने, सास छोड्ने, चारैतिर घुमाउने पाद चक्रासन। जब हामी एक एक खुट्टाले गर्छौँ, दुवै खुट्टाले गर्छौँ। अब दुवै खुट्टालाई हामी घुमाउँछौँ। खुट्टालाई माथि उठाउने, बिस्तारै चारैतिर घुमाउने, चारैतिर, पुरै चारैतिर। तर जसलाई कम्मरको समस्या छ उहाँहरूले यो आसन गर्नु हुँदैन। गरी लामो सास लिँदै माथि, सास छोड्दै तल। गरी लामो सास लिँदै माथि, सास छोड्दै तल। गरी लामो सास लिँदै माथि, सास छोड्दै तल। फेरि अर्को तर्फबाट पुरै गरी लामो सास लिँदै माथि, सास छोड्दै तल, सास लिँदै माथि, सास छोड्दै तल। बिस्तारै बिसाउने। अब पाद चक्रासनपछि हामी साइक्लिङको अभ्यास गर्छौँ। यसरी दुवै हातलाई एक आपसमा इन्टरलक गर्दै यसरी टाउको पछाडिपट्टि सपोर्ट गर्ने र दुवै खुट्टालाई उठाएर यसलाई साइक्लिङ गरेको जस्तो गरी यसरी बिस्तारै चलाउँदै जाने। पहिला बिस्तारै गतिमा चलाउने साइकललाई, अनि बिस्तारै साइकलको गतिलाई हामी बढाउन पनि सक्छौँ, अलि छिटो पनि गर्न सक्छौँ। कम्तीमा पनि 50 पटक यो अभ्यास गर्नुभयो भने तपाईँको जुन डाइजेसनसँग सम्बन्धित समस्याहरू एकदमै कम भएर जान्छ। त्यस्तै गरी तपाईँको मोटोपन सम्बन्धी समस्या, तिघ्राको मोटोपन, पेटको मोटोपन सबैलाई घटाइदिन्छ। जब हामी 50 पटक गर्छौँ यसलाई एक आवृत्ति भन्छौँ। यस्तै गरी हामी 3 देखि 5 आवृत्ति नित्य रूपमा 3 महिनासम्म गर्दाखेरि हामीले आफूमा धेरै ठुलो चेन्ज पाउनेछौँ। यसरी पुरै साइक्लिङ गरे जस्तै गरी 50 पटकसम्म घुमाउँदै जानुहोस्, घुमाउँदै जानुहोस्, बिस्तारै बिस्तारै बिसाउनुहोस्। यो गरिसकेपछि थोरै शरीरलाई रिल्याक्सेसन दिनुहोस्। योग निद्रामा, शवासनमा आनन्दसँग। अब हामी मर्कट आसन गर्न जाँदैछौँ। यसको लागि सबैभन्दा पहिला दाहिने खुट्टालाई यसरी बायाँ तिघ्रामा राख्ने, बिस्तारै बायाँ हातले सपोर्ट लिँदै बिस्तारै घुँडालाई जमिनमा छुवाउने प्रयत्न गर्ने, दायाँ हातलाई तनक्क खिच्ने, दृष्टि दायाँ हाततर्फ, बायाँ घुँडालाई जमिनमा छुवाउने प्रयत्न गर्ने, सिधा खुट्टालाई सिधा मिलाएर राख्ने, पुरा कम्मरको हिस्सालाई खिच्ने, पुरा पेटको भाग पनि एउटा भाग तानिन्छ भने एउटा भाग खुम्चिन्छ। बिस्तारै वापस आउने। अब फेरि अर्कोतर्फ जाने, बिस्तारै पुरै घुँडालाई जमिनमा छुवाउने प्रयत्न गर्ने र अर्को हातलाई तनक्क तान्ने, पुरै तान्ने, दृष्टि बायाँतर्फ, घुँडा दायाँतर्फ, पुरै पेट, पेटका साइडका हिस्साहरू खिचिन्छन्, कम्मरका हिस्साहरू खिचिन्छन्। यसले तपाईँको कम्मरलाई मजबुत बनाउँछ। कम्मरका रोगीहरूको लागि एकदमै रामबाण छ। बिस्तारै बिस्तारै वापस आउने। अब हामी मर्कटासनको अर्को मोडिफिकेसन गर्न जाँदैछौँ। बिस्तारै दुवै हातलाई दायाँ बायाँ राख्ने, अथवा तपाईँलाई असहज हुन्छ भने यसरी साइड साइडमा मिलाएर पनि राख्न सक्छौँ। राखिसकेपछि बिस्तारै दुवै खुट्टालाई करिब म्याट डिस्टेन्समा यसरी फैलाउने। फैलाइसकेपछि दुवै खुट्टालाई बायाँतर्फ बिस्तारै ढल्काउँदै जाने। गइसकेपछि जुन बायाँ खुट्टाले दायाँ घुँडालाई प्रेसर दिँदै दुवै घुँडाले जमिनमा छुने प्रयत्न गर्ने, दृष्टि त्यसको ठिक विपरीत राख्ने। यसले कम्मरलाई यति मजासँग खिचिदिन्छ। तपाईँको खुट्टाको सपोर्टले गर्दाखेरि कम्मरको भाग एकदमै राम्रोसँग खिचिन्छ। पुरा ध्यान खिचिएको भागमा लगाउने गरी लामो सास लिने छोड्ने लिने छोड्ने, बिस्तारै बिस्तारै वापस आउने। अब बिस्तारै दुवै खुट्टालाई दायाँतर्फ ढल्काउँछौँ र दृष्टि दायाँतर्फ। यसरी घुँडालाई अर्को खुट्टाले सपोर्ट गर्दै दुवै घुँडालाई जमिनमा छुवाउने प्रयत्न गर्छौँ। पुरै खिच्छौँ। एकछिन केही समय हामी होल्ड गर्छौँ। बिस्तारै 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 हामी वापस हुँदै बिस्तारै वापस हुन्छौँ र हामी दुवै हातलाई यसरी एक आपसमा इन्टरलक गर्दै दुवै हत्केलालाई टाउको मुनि राखेर दुवै खुट्टालाई एक आपसमा जोडेर खुट्टालाई जमिनबाट माथि उठाएर घुँडालाई एक आपसमा जोड्दै बिस्तारै बायाँतर्फ खिच्छौँ, दृष्टि दायाँतर्फ। बिस्तारै दुवै खुट्टालाई उठाउँछौँ, दायाँतर्फ खिच्छौँ, दृष्टि बायाँतर्फ। सास लिँदै दुवै खुट्टालाई उठाउँछौँ, सास छोड्दै बायाँतर्फ। सास लिँदै दुवै खुट्टालाई उठाउँछौँ, सास छोड्दै दायाँतर्फ। बिस्तारै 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 हामी वापस आउँछौँ, बिस्तारै वापस आउँछौँ। अब हामी थोरै हाम्रो हिपको हिस्सालाई खुलाउँछौँ। दुवै हातले, दाहिने हातले दायाँ घुँडामा र बायाँ हातले बायाँ घुँडामा हात राख्ने, दुवै खुट्टालाई एक आपसमा क्रस गर्दै पुरै हिपको भागहरूलाई खुलाउँ। यसरी 5 पटक क्लकवाइज, 5 पटक एन्टी क्लकवाइज चारैतर्फ घुमाउँ। मजासँग घुमाइदिउँ, हिपको भागहरूलाई खुलाइदिउँ। अब अर्को तर्फबाट पनि पुरै खुलाउँदै जाउँ, पुरै खुलाउँदै जाउँ। अब यसपछि हामी सुप्त पवन मुक्तासन गर्न जाँदैछौँ। बिस्तारै दायाँ खुट्टालाई माथि उठाएर बिस्तारै खुट्टालाई मोड्दै सासलाई बाहिरतिर छोड्दै चिउराले घुँडालाई छुने प्रयत्न गर्छौँ। पुरै खिचौँ। कम्मरको लागि अत्यन्तै लाभदायक छ पवन मुक्तासन, यानि कि सम्पूर्ण अनावश्यक ग्यासहरूलाई यसले बाहिर निकालिदिन्छ। बिस्तारै बिस्तारै टाउकोलाई तल, खुट्टालाई सिधा गर्ने। जसलाई सर्भाइकलको पेन छ उहाँहरूले टाउकोलाई नउठाउने। बिस्तारै बायाँ खुट्टालाई माथि उठाउने, घुँडाबाट खुम्च्याउँदै दुवै हातको औँलाहरूलाई एक आपसमा इन्टरलक गर्दै बिस्तारै टाउकोलाई उठाउँदै चिउरोले घुँडामा छुने प्रयत्न गर्छौँ। बिस्तारै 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 वापस। यसै गरी दुवै खुट्टाले पनि गर्छौँ। दुवै खुट्टालाई माथि उठाउने, दुवै खुट्टालाई घुँडाबाट फोल्ड गर्दै बिस्तारै दुवै हात समाउँदै पुरै चिउरोले घुँडामा छुने प्रयत्न गर्छौँ। बिस्तारै खुट्टालाई सिधा गर्छौँ। अब हामी डाइनामिक सुप्त पवन मुक्तासन गर्छौँ। यसरी पुरै दुवै खुट्टालाई खुम्च्याउँदै सिधा गर्दै 1, पुरै सास छोड्दै पुरै खुम्च्याउँ, सास छोड्दै 2, सास छोड्दै पुरै खुम्च्याउँ, सास लिँदै 3, सास छोड्दै पुरै खुम्च्याउँ, सास छोड्दै सास लिँदै 4, सास छोड्दै सास लिँदै 5। शरीरलाई हल्का छोडिदिउँ, शान्त छोडिदिउँ। यस लगत्तै हामी प्रसन्न बालासन ह्याप्पी बेबी पोज गर्न जाँदैछौँ। यसरी दुवै खुट्टालाई उठाउने, दुवै हातलाई दुवै खुट्टाको बीच भागबाट घुसाएर दाहिने हातले दाहिने खुट्टाको पैतालालाई र बायाँ हातले बायाँ खुट्टाको पैतालालाई यसरी समाएर घुँडाको भागहरूलाई तलतिर खिच्दै, एल्बोको भागलाई तलतिर खिच्दै यसरी हामी प्रसन्न बालासन ह्याप्पी बेबी पोज गर्न जाँदैछौँ। थोरै बालक जस्तै थोरै तपाईँ दायाँ बायाँ यसरी चल्न पनि सक्नुहुन्छ आनन्दसँग। यसले तपाईँको पुरा हिप जोइन्टलाई खुलाउँछ, नी जोइन्टलाई खुलाउँछ, शरीरलाई हल्का बनाउँछ। यसरी पुरा कम्मरका रोगीहरूको लागि पनि यो अत्यन्तै लाभदायक छ। ह्याप्पी बेबी पोज, प्रसन्न बालासन। बिस्तारै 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 हामी वापस हुन्छौँ, बिस्तारै वापस हौँ। यस पछाडि हामी पुरा शरीरलाई झुलाउँछौँ अगाडि पछाडि, झुलना लुड्कना आसना। बिस्तारै दुवै खुट्टालाई खुम्च्याएर पुरै हामी अगाडि पछाडि झुल्छौँ। यसरी पुरा अगाडि पछाडि पुरै खुलाउँछौँ, पुरै खुलाउँ, पुरा शरीरलाई खुलाउँदै अगाडि पछाडि गराउँ। यसले पुरा कम्मरको भागहरूलाई मसाज गर्छ। अब यस पछाडि हामी खुट्टालाई सिधा राख्दै नौकासनको अभ्यास गर्छौँ। नौकासनको अभ्यासमा यसरी खुट्टालाई सिधा राखेर बस्ने र बिस्तारै दुवै खुट्टालाई उठाउँदै पछाडितिर झुकेर दुवै हत्केलालाई अगाडितिर खिच्ने। यसरी मजासँग जति सक्यो लामो समय बस्ने, बिस्तारै रिलिज गर्ने। अझैलाई अलिकति इन्टेन्स रूपमा गर्नको लागि बिस्तारै दुवै खुट्टालाई माथि उठाउने र यसरी हत्केला जति सक्यो अगाडि लगेर खुट्टालाई करिब करिब टाउको लेभलमासम्म ल्याउन सक्नुहुन्छ। यसले अझ इन्टेन्स प्रभाव पार्छ। त्यस्तै गरी जसलाई साह्रै गाह्रो छ, बिगिनर हुनुहुन्छ, उहाँले खुट्टालाई यसरी थोरै सपोर्ट दिएर यसरी उठाउन पनि सक्नुहुन्छ। यसले हाम्रो जुन नाभि केन्द्र यानि कि मणिपुर चक्रलाई एकदमै मजबुत बनाउँछ। डिसिजन लिने क्षमता, मेन्टल क्ल्यारिटी जस्ता क्षमताहरू नाभि केन्द्रका हुन्। यसले त्यस्ता क्षमतालाई बढाउँछ। तपाईँको सन्तुलन गर्ने क्षमतालाई पनि बढाइदिन्छ। अब हामी अर्को आसनमा जानेछौँ, रज्जु आकर्षण आसना। यानि कि हामी डोरी ताने जस्तो गरी पुरा हामीले आफ्नो जुन सोल्डरको हिस्साहरूलाई खुलाउँछौँ। के गर्ने? मानौ कि हाम्रो माथि कुनै डोरी झुन्ड्याइएको छ, हामी त्यसलाई सकि नसकी तानेका छौँ। यसले हाम्रो पुरै सोल्डरको भागलाई खुलाउँछ। त्यस्तै गरी हामी अर्को आसन गर्न जानेछौँ, नौका सञ्चालन आसना। हामी नौका सञ्चालन यानि कि बोट तारे जस्तो गरी हामी यसरी पुरै छातीलाई पुरै बाहिर फैलाउँछौँ, सास लिँदै माथि गर्छौँ, सास छोड्दै पुरै अगाडि खिच्छौँ। खिचिसकेपछि बिस्तारै एल्बोको भागलाई पछाडि ल्याउँदै छातीलाई फैलाउँछौँ। यसरी डुङ्गा चलाए जस्तै गरी नौका सञ्चालन आसना। यसरी नौका सञ्चालन आसना गर्दाखेरि हाम्रो पुरै काँधका भागहरू पनि खुल्छ, हाम्रो पेटका भागहरूमा पनि यसको प्रभाव पर्छ। हामी अन्तिममा एउटा डाइनामिक मेरु वक्रासन गरेर आजको सेसनलाई इन्ड गर्छौँ। दुवै खुट्टालाई करिब म्याट डिस्टेन्समा राख्ने र दुवै हातलाई दायाँ बायाँ राख्ने। बिस्तारै दायाँ हातले बायाँ औँलालाई समाउँदै बायाँ हातलाई पछाडि खिच्ने गरेर लामो सास लिँदै दायाँ बायाँ, सास छोड्दै यसरी पुरै खिचौँ। सास लिँदै हातलाई दायाँ बायाँ, सास छोड्दै, सास लिँदै सास छोड्दै, सास लिँदै सास छोड्दै, सास लिँदै सास छोड्दै, सास लिँदै सास छोड्दै। बिस्तारै बिस्तारै हामी सुखासनमा बस्छौँ। सुखासनमा बसेर 3 पटकसम्म ओमको उच्चारण गर्दै हामी शान्ति मन्त्र जप गरेर आजको सेसनलाई इन्ड गर्छौँ। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति शान्तिः। सम्पूर्ण प्राणीहरूको भलो होस्, मङ्गल होस्, दृश्य अदृश्य शक्तिको भलो होस्, जलचर थलचर वायुचरको भलो होस्। यहाँहरूको दिन अत्यन्तै शुभ रहोस्। धेरै धन्यवाद। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र हरेक एपिसोडलाई नछोड्नुहोस्।
यो दोस्रो एपिसोड हेरिदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद।